अनि हामीलाई जन्म लिँदाखेरि, हुर्किँदा बढ्दाखेरि कसैले पनि यो शान्ति लिएर आउन सकेन, दिनु सकेन। तर आज हाम्रा पुर्खाले हामीले नजानेको ईश्वरले हामीलाई शान्ति दिनुभयो। हालेलुया। किनकि उहाँमा कुनै कुनै कुराको भेदभाव र संस्कार, धर्म, जात, रीतिरिवाज छैन। हालेलुया। उहाँले मानिसलाई बचाउन यीशु नाम दिनुभयो। हालेलुया। हामीले मत्तीको 1को 21मा त्यहाँ गएर पढ्यौँ भने परमेश्वरले मानिसहरूलाई यस पृथ्वीमा शान्ति, आनन्द के के रहेछ हामी त्यो पनि हेरौँ। गलातीको पुस्तकमा पढौँ त अलिकति, 5को 22मा के के पढौँ त, मत्तीको 1को 21मा त्यो पनि पढौँ हामीले वचन।
मत्ती 1को 21।
हालेलुया। आजको वचनद्वारा परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ। आमेन।
आमेन।
यो ठाउँलाई आशिष दिनुहुन्छ, सुन्नेलाई आशिष दिनुहुन्छ, युट्युबमा भिडियो हेर्नेलाई आशिष दिनुहुन्छ। हालेलुया।
मत्ती 1को 21ले भन्दछ, औ तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट उद्धार गर्नुहुनेछ।
यस, हालेलुया।
हालेलुया।
के भन्नुभयो परमेश्वरको वचनले? तिमीहरूको लागि स्वर्गबाट एउटा पुत्र जन्मिँदैछ। एउटा पुत्र जन्मिँदैछ तिमीहरूको लागि। त्यो पुत्रको नाम तिमीहरूलाई बचाउन यीशु राखिनेछ। हालेलुया। यहाँ जन्मेका महाराजा, राजाहरूले, पण्डितहरूले, धर्मगुरुहरूले नाम राखेको होइन, स्वर्गको परमेश्वरले नाम राखेको मानिसको पापको खातिर बचाउनको लागि। आमेन। आमेन।
आमेन।
आज तपाईँ र हाम्रो नाम छ, म गंगाप्रसाद आचार्य, तपाईँको पनि नाम छ, धर्म छ, जात छ, संस्कार छ। तर जब स्वर्गले हेर्दाखेरि हामी केही पनि छैनौँ, हामी स्वर्गका सन्तान छौँ। त्यही भएर बाइबलले भन्छ, तिमीहरूको लागि के भनेको छ अरे, येशू नाम राखिएको छ। हालेलुया।
हालेलुया।
हेर्नुहोस्, न मानिसले राखेको, न यहाँको धर्मगुरुले, न संस्कारले, न धर्मले। त्यो धर्म संस्कार र मानिसहरूको हरेक नराम्रो स्वभावलाई असल बनाउन, हरेक धर्मलाई एउटै बनाउन, हरेक जातिलाई एउटै बनाउन, एउटाको अर्थ दाजुभाइ दिदीबहिनी। हालेलुया।
हालेलुया।
मानिस दुई जातिबाट कोही पनि छैन, एउटा स्त्री छ, एउटा पुरुष छ। हालेलुया। त्यहाँदेखि जातै छैन। तर मानिस बरालिँदै गर्दाखेरि, मानिसलाई सङ्कट र मुसिबतमा पर्दै गर्दाखेरि परमेश्वरले देख्नुभयो। अनि उहाँले के गर्नुभयो? के नाम राखिदिनु भयो? येशू नाम राख्नु। त्यो पनि कोही पनि धर्म पुजारीहरू होइन, त्यतिखेर पनि धर्मगुरुहरू थिए, शास्त्री फरुसीहरू, महान महान पुजारीहरू थिए, पण्डितहरू थिए। आज मात्र बाहुनहरू होइन, त्यतिखेरैदेखि थिए, तर कसैले नाम राखेन। मानिसलाई त्यही धर्मगुरु पण्डितहरूलाई बचाउन, दुःख कष्टमा दलितमा परेर थिचोमिचोमा परेकाहरूलाई निकाल्न यीशु नाम राखियो। हालेलुया। यसले गर्दाखेरि तपाईँ र मैले आराधना गर्दाखेरि हामीले जात धर्म तेरो मेरो बाहिर भित्र गर्दैनौँ, हामी सबै एउटै हौँ भनेर आराधना गर्छौँ। हालेलुया। यसले गर्दाखेरि त्यो व्यक्ति धन्यको हो जसमा धार्मिकताको पोषक स्वर्गबाट आएको छ। आमेन। अहिले त्यो हामी वचन सुन्नेछौँ। जब हामी एउटै भएर आराधना गर्दाखेरि के पाउँदो रहेछौँ, हामी गलातीको पुस्तक 5को 22 र 23लाई हेर्नेछौँ। यहाँनिर के भनेको छ? तर पवित्र आत्माको फल चाहिँ प्रेम हो, आनन्द हो, शान्ति हो, धैर्य हो, दया, भलाइ, विश्वासता हो, नम्रता हो, संयम हुन्। यस्ता कुराहरूका विरुद्ध कुनै व्यवस्था छैन। आज अब म तपाईँलाई एउटा कुरो भन्छु, ध्यान दिएर सुन्नुहोस्। आजको वचन अलिकति अलग छ। संसारको धर्मगुरुहरूले, संसारका महान राजा, के भन्छ, संसारलाई चलाउने हरेक, के भन्छ, पण्डित महाराजाहरूले व्यवस्था लिएर आए। अनि व्यवस्थाले के गर्यो? त बाहिरको, त भित्रको, त माथि पानी माथिको, त पानी मुनिको, कालो गोरो धनी गरिबलाई छुटायो। तर येशू ख्रीष्टको प्रेमले आनन्द, यहाँ पढ्नु त, येशु ख्रीष्टको प्रेमले के छुटाएको छ अरे?
22 र 23।
प्रेम छुटाएको छ, आनन्द छुट्याएको छ, शान्ति छुट्याएको छ, धैर्य छुट्याएको छ, दया छुट्याएको छ, विश्वासता छुट्याएको छ, नम्रता छुट्याएको छ। येशू ख्रीष्टको प्रेमलाई तपाईँले जान्नुभयो भने व्यवस्था छैन। म गंगाप्रसाद आचार्य, तपाईँ र मेरो यीशुलाई विश्वास गरेपछि एउटै आराधना हुन्छ। हालेलुया। तपाईँ र मेरो ठुलो ठुलो ठाउँमा त यो जातिको यो ठाउँमा, त यो जातिको यो ठाउँमा भनेर आराधना हुँदैन।
येशु ख्रीष्टलाई तपाईँ र मैले विश्वास गरेपछि एउटै आराधना हुन्छ। यसकै लागि येशु ख्रीष्ट स्वर्ग छोडेर आउनुभएको। हालेलुया।
हालेलुया।
तपाईँले आफ्नो आफ्नो आराधना गर्नुहुन्थ्यो, मैले पनि गर्थेँ यस पृथ्वीमा जन्मेर। मेरो पिता पुर्खाले पनि गरिल्याए, तपाईँको पिता पुर्खाले पनि गरिल्याए। तर यो व्यवस्था चाहिँ यहाँनिर के गरेको छ? हरेक जातिले, हरेक मानिसले अनि यहाँका विद्वानहरूले, जो राजा महाराजाहरूले, पण्डितहरूले गरेर राखे अनि त्यसलाई नि पछ्याए मानिसले। के गर्न पछ्याए? शान्ति र आनन्द ल्याउन पछ्याए। तर त्यसमा व्यवस्थामा शान्ति आनन्द छैन। येशु ख्रीष्टको नाम राखियो। अब येशूलाई विश्वास गर्यो भने आनन्द, शान्ति, नम्रता, धैर्यता छ भनेर बाइबलले हामीलाई यसरी सिकाउँछ। हालेलुया। अब हामी साँच्चै नै येशूलाई विश्वास गरेका छौँ भने, हामीले साँच्चै नै येशूलाई जानेका छौँ भने, हामीमा साँच्चै नै येशूको एकता छ भने हामी धन्यका हौँ। हालेलुया। अनि हामीले प्रकाशको पुस्तकमा 22मा गएर हामी हेर्न सक्छौँ।
प्रकाशको पुस्तक 22।
14मा पढौँ त।
सहरका ढोकाहरूभित्र
अझै राम्रो भन्नु।
जीवनको रुखमा आउन
जीवनको रुखमा
रुखमा आउन सहरका ढोकाहरूभित्र पस्ने अधिकार पाउनलाई आफ्ना लुगा धुन्नेहरू धन्यका हुन्।
हालेलुया।
हालेलुया।
अचम्मको प्रभु हुनुहुन्छ। अब हेर्नुहोस्, जब हामी यस संसारमा परमप्रभु परमेश्वरबाट उत्पत्तिलाई गरेर हेर्नुभयो भने जन्म लियौँ, हामीले आफै पाप गऱ्यौँ, परमेश्वरको आज्ञालाई भङ्ग गऱ्यौँ। हाम्रो शरीरमा जो वस्त्रमा, हाम्रो शरीरमा, हाम्रो वस्त्रमा हामीले आत्मालाई दुःख दिनलाई जो पनि पापले राज्य गर्यो, आज त्यो पापको कुरा चाहिँ परमप्रभु आफै के भनेको छ? वस्त्र, हाम्रो शरीर, हाम्रो स्वभाव, वस्त्र भनेको हाम्रो मन, हाम्रो प्राण, यो स्वभावलाई धोएर, कलवरी क्रुसबाट धोएर हामीलाई धन्यको बनाएर उहाँले हामीलाई पुजारी बनाउनु हुनेछ। हालेलुया। यहाँनिर के भनेको छ? जीवनका वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। हालेलुया। क्या महान कुरा छ। परमेश्वरले हामीलाई येशू नाम दिनुभयो। हाम्रो वस्त्र भनेको आत्मा, प्राण, शरीर, हाम्रो हरेक कुराहरू, हाम्रो मनहरू, हामीले जे गर्नु चाहन्छ हाम्रो मनले त्यही गऱ्यौँ भने हामीले परमेश्वरबाट शुद्ध हुन सक्दैनौँ। हामी संसार तरिकाले जियौँ, संसार तरिकाले संसारको भाषामा चल्यौँ भने हामीले जुन संस्कारबाट आएका छौँ त्यही संस्कारमा गएर हामी मुछ्यौँ भने फेरि पनि हामी के हुन्छौँ? हामी आफ्नो आफ्नो धर्म र जातको हुन्छौँ। अनि त्यो व्यक्ति धन्यको बन्नै सक्दैन। मरियम पनि धन्यको बनिन् जब उनले सत्यलाई थाहा पाइन्। लुकाको पुस्तकले भन्छ, मरियम पनि जब धन्यको भइन्, जब स्वर्गदूतले सत्यलाई प्रकट गरिदिनु भयो। हालेलुया। के गरिदिनु भयो?
सत्यलाई प्रकट गरिदिनु।
हालेलुया। अब परमेश्वरले पनि कलवरी क्रुसमा थोमा भसरी काटेर येशू ख्रीष्टलाई तपाईँ र मेरो लागि प्रकट गरिदिनु भयो सत्यको। मरियमले जन्म दिएर सत्यको प्रकट गरिन्, येशू नाम राखियो, येशू नाम राखियो। अब तपाईँ र हाम्रो पापको स्वभाव, नराम्रो विवेकलाई शुद्ध बनाउन उहाँले क्रुसमा रगत बगाएर हाम्रो वस्त्रलाई धोइदिनु भयो। हालेलुया।
हालेलुया।
कस्तो ठाउँमा धोइनु भयो? जीवनको जलमा लगेर। हालेलुया। त्यहाँनिर 22को 1ले भनेको छ, तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। त्यो नदी परमप्रभुको र थुमाको सिंहासनबाट निस्की त्यस सहरमा सडकको बिचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। हालेलुया।
हालेलुया।
त्यसका पातहरू चाहिँ जाति जातिलाई निको पार्नका निम्ति थिए। हालेलुया। वाह, आमेन।
आमेन।
येशु ख्रीष्ट तपाईँ र मेरो लागि शुद्ध र पवित्र तुल्याउन पानी भएर आउनुभयो। त्यही भएर कलवरी क्रुसमा उहाँले रगत बगाएर हामीलाई धुनुभयो, जब हामीले विश्वास गऱ्यौँ भने। हालेलुया।
हालेलुया।
अब हामीले जब विश्वास गर्छौँ, येशू ख्रीष्टले हामीलाई नयाँ बनाउनुहुन्छ।
आमेन।
अनि उहाँले हामीलाई धन्यका पनि बनाउनुहुन्छ। यहाँ हामीले 14मा पढ्यौँ, उहाँले हामीलाई धुनुहुन्छ, भन्नेका बनाउनुहुन्छ। उहाँको प्रेम हाम्रो लागि अटल छ। हालेलुया।
हालेलुया।
अनि आज हामीले।